नमस्कार। आज हामी भारतको एउटा अलि अनौठो ठाउँबारे कुरा गर्दैछौँ, अौरोभिल।
हो, अौरोभिल। यो कुनै सामान्य सहर होइन। कस्तो भने यो कुनै देश वा जातिको होइन रे।
हाम्रा स्रोतहरूले पनि त्यही भन्छन्, यो त पुरै मानवताको लागि बनाइएको ठाउँ रे।
एकदम। तमिलनाडुमा पर्छ, पुडुचेरी नजिकै। अनि यसको स्थापना त सन् 1968मै भएको।
ए, 1968मा कसले सुरु गरेको नि यो?
मिर्रा अल्फासा भन्ने हुनुहुन्थ्यो। उहाँलाई the mother भनेर पनि चिनिन्छ। उहाँकै सोच हो यो।
अच्छा, the mother. अनि यसलाई त स्रोतहरूले मानवताको प्रयोगशाला पनि भनेका छन्।
हो नि, किनभने यहाँ मतलब मानव एकताको प्रयोग नै गरिँदैछ। आज हामी यसैको अलिक गहिरिएर कुरा गर्नेछौँ, यसको लक्ष्य, विशेषताहरू अनि यसले के सन्देश दिन खोज्दैछ भन्ने बारेमा।
मानवताको प्रयोगशाला सुन्दै कस्तो गहिरो लाग्ने। त्यसो भए यसको खास स्थापना गर्नुको कारण, मुख्य लक्ष्य चाहिँ के थियो त?
मुख्य लक्ष्य त त्यही मानव एकतालाई व्यवहारमा उतार्नु नै थियो।
मानव एकता।
मतलब संसारभरिका मान्छे जुनसुकै जात, धर्म, राष्ट्रियताको किन नहोस्, उनीहरू एकै ठाउँमा शान्तिले मिलेर बस्न सक्छन् कि सक्दैनन् भनेर हेर्ने।
एउटा प्रयोग नै भयो है त।
हो, यो कोरा आदर्श मात्र होइन, एउटा चलिरहेको सामाजिक प्रयोग हो। विभिन्न पृष्ठभूमिबाट आएका मान्छेहरू सँगै बस्ने अभ्यास गर्छन् यहाँ।
कस्तो फरक सोच, सामान्य सहरभन्दा त कति फरक। अनि यसका अरू विशेषताहरू नि? के कुराले अरोभिललाई खास बनाउँछ?
छन् नि, सबैभन्दा मुख्य त त्यहाँको केन्द्रमा रहेको मातृ मन्दिर हो।
मातृ मन्दिर, त्यो सुनौलो डल्लो जस्तो होइन?
हो, त्यही। बाहिरबाट हेर्दा सुनौलो गोलाकार, तर त्यो खासमा वास्तुकला मात्र होइन।
ए, के हो त?
त्यो ध्यान गर्ने ठाउँ हो। एकदमै शान्त। त्यसको डिजाइन नै मान्छेलाई भित्रको मौनतातर्फ लैजान बनाइएको छ रे।
भनेपछि यो कुनै मन्दिर वा गुम्बा जस्तो धार्मिक स्थल चाहिँ होइन?
होइन, कुनै धर्म विशेषको होइन यो। भित्र कुनै मूर्ति, प्रतीक केही छैन। खालि शान्त ठाउँ ध्यानका लागि। अौरोभिलको आत्मिक केन्द्र भन्दा हुन्छ यसलाई।
ए, बुझ्यो। बाहिरी बनावट भन्दा पनि भित्री अनुभवलाई जोड दिएको रहेछ। अनि त्यहाँ बस्ने मान्छेहरूको जीवनशैली नि, त्यो कस्तो छ?
त्यो पनि एकदम फरक छ। उनीहरू स्वावलम्बी हुन खोज्छन्, दिगो जीवनशैलीमा जोड छ।
स्वावलम्बी? कसरी?
जस्तै उनीहरू जैविक खेती गर्छन् अनि ऊर्जाको लागि सोलर पावर, सौर्य ऊर्जाको खुब प्रयोग गर्छन्।
हो र? फोहोर व्यवस्थापन पनि एकदमै इकोलोजिकल तरिकाले गर्छन् रे। फोहोर पानीलाई पनि प्राकृतिक तरिकाले प्रशोधन गरेर फेरि प्रयोग गर्ने।
ए, प्रकृति र प्रविधि मिलाउन खोजेको जस्तो?
हो, त्यस्तै सन्तुलन खोज्ने प्रयास।
यो त आजको जमानामा एकदम सान्दर्भिक कुरा भयो। अनि समुदाय नि, कस्ता मान्छे बस्छन् त्यहाँ? कतिजना होलान्?
यो त साँचो अर्थमा अन्तर्राष्ट्रिय समुदाय हो। स्रोतहरू भन्छन् 50 भन्दा बढी देशका मान्छेहरू स्थायी रूपमै बस्छन् त्यहाँ।
50 भन्दा बढी देशका?
सोच्नुहोस् त, कति धेरै भाषा, संस्कृति, विचारहरू एकै ठाउँमा, एउटा सानो संसार जस्तै। त्यो त हो, तर त्यत्रो विविधता भएपछि त खै निर्णय गर्न, मिलेर काम गर्न गाह्रो हुँदैन होला?
गाह्रो त पक्कै हुन्छ। स्रोतले पनि भन्छ, साझा निर्णय लिन, सहकार्य गर्न निरन्तर कुराकानी र प्रयास चाहिन्छ। एक मानव समाज बन्न सजिलो त छैन, तर प्रयास जारी छ।
प्रयास जारी छ। यो त सुन्दा एकदमै छ्याक लाग्दो लाग्यो। ल मानिलिउ कसैलाई यो ठाउँ हेर्न जान मन लाग्यो रे, जान पाइन्छ? पर्यटकहरू जान सक्छन्?
जान त पाइन्छ, तर अलि प्रक्रिया मिलाउनु पर्छ।
कसरी जाने नि?
पुडुचेरी वा चेन्नईबाट गाडी पाइन्छ, ट्याक्सी, बसहरू चल्छन्। त्यहाँ पुगेपछि आगन्तुक केन्द्र छ, भिजिटर सेन्टर।
ए, भिजिटर सेन्टर।
हो, त्यहाँ गएर औरोभिलबारे जानकारी लिन सकिन्छ, कसरी घुम्ने भनेर बुझ्न सकिन्छ।
सबैतिर घुम्न दिन्छन् त?
सबैतिर त खुला छैन, तर त्यो आगन्तुक केन्द्र, मातृ मन्दिर बाहिरबाट हेर्ने ठाउँ, केही बगैँचाहरू, पुस्तकालय जस्ता ठाउँहरू अनुमति लिएर हेर्न पाइन्छ।
अनि त्यो मातृ मन्दिरभित्र ध्यान गर्ने ठाउँ नि?
त्यहाँ जान चाहिँ अलि विशेष अनुमति चाहिन्छ, पहिले नै बुक गर्नुपर्ने हुन सक्छ।
ए, बुझियो।
भनेपछि यो ठाउँ खालि घुम्न मात्रै होइन, एउटा फरक जीवन दर्शन, फरक सामाजिक प्रयोगलाई नजिकबाट हेर्ने अवसर पनि हो।
बिल्कुल। अौरोभिललाई एउटा सहर मात्रै सोच्नु त त्यो अपुरो हुन्छ। यो त मानवताको भविष्य, कसरी सँगै बस्ने, कसरी दिगो जीवन जिउने अनि आन्तरिक शान्ति, यस्ता विषयमा भइरहेको एउटा जीवन्त अध्ययन हो।
हो नि, यहाँका सफलता अनि चुनौतीहरूबाट पनि हामीले केही सिक्न सक्छौँ कि?
एकदम। जो मान्छेहरू परम्परागत सोचभन्दा बाहिर केही खोजिरहेका छन्, उनीहरूका लागि त यो ठाउँ प्रेरणा बन्न सक्छ।
साँच्चै, अौरोभिल मानव एकता र दिगो भविष्यको खोजीमा गरिएको एउटा निरन्तर प्रयोग रहेछ, साहसिक पनि।
हो, अनि यसले हामीलाई एउटा गम्भीर प्रश्न पनि सोध्न बाध्य बनाउँछ।
कस्तो प्रश्न?
कि अौरोभिल जस्तो समुदायले देखाएको बाटो, त्यो मोडल ठूलो स्तरमा, मतलब विश्वव्यापी रूपमै सद्भाव र सहकार्यका लागि काम लाग्न सक्ला त? आज संसारमा यति धेरै विभाजन छ, वातावरणीय समस्या छ, यस्तो बेलामा अौरोभिलको प्रयोगले केही समाधानको संकेत गर्छ कि? यो हामी सबैले सोच्ने कुरा हो।